तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा कमैया मुक्तिको ऐतिहासिक घोषणा भएको 25 वर्ष पुगेको छ। तर अझै धेरै वास्तविक कमैया पुनर्स्थापनाबाट वञ्चित रहेको मुक्त कमैया पुनर्स्थापनादेखि लिएर जीविकोपार्जनको समस्या झेलिरहेका छन्। जमिनदारको घरमा बधुवा मजदुरका रूपमा काम गर्दै आएका कमैयालाई तत्कालीन सरकारले 2057 साउन 2 गते मुक्त भएको घोषणा गरेको थियो। कमैया मुक्तिको घोषणापछि सरकारले उनीहरूको पुनर्स्थापना र जीविकोपार्जनका लागि काम अगाडि बढाए पनि त्यसले पूर्णता पाउन सकेको छैन।
चुनावमा भोट माग्न आउँछन्, तपाईँलाई जग्गा दिन्छु भनेर त्यो बाचा मात्रै गर्छन्, हाम्रो समस्या केही पनि गर्दैनन्। त्यही भएर हाम्रो धेरै समस्या छ।
सुदूरपश्चिम प्रदेशमा 1082 र लुम्बिनी प्रदेशमा 1293 गरी 2375 मुक्त कमैयाको अझै पुनर्स्थापना हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र लुम्बिनी प्रदेशको बर्दिया, बाँके, दाङ गरी 5 जिल्लामा जग्गा पाउने मुक्त कमैया रातो र पहेँलो परिचय पत्र पाएकाको संख्या 27,570 रहेका थिए, जसमध्ये हालसम्म 25,195 मुक्त कमैयाको पुनर्स्थापना भइसकेको छ। 2375 मुक्त कमैया भने पुनर्स्थापनाको पर्खाईमा छन्। पुनर्स्थापना हुन नसकेका धेरैजसो मुक्त कमैया शिविर र बाटोको वरिपरि बस्दै आइरहेको जनाइएको छ। कैलालीमा 9,762 जना मुक्त कमैयाले परिचय पत्र पाएका थिए। हालसम्म 8,022 जनाको पुनर्स्थापना भएको छ। सट्टा भर्ना गर्नुपर्ने 400, परिचय पत्र बदर भएका 173 र विशुद्ध जग्गा नपाएका 380 गरी 953 मुक्त कमैयाको पुनर्स्थापना हुन बाँकी रहेको छ। यसैगरी कञ्चनपुरमा परिचय पत्र पाएका 4506 मुक्त कमैया मध्ये हालसम्म 4289 को पुनर्स्थापना भएको छ भने 129 जनाको पुनर्स्थापनाको पर्खाईमा छन्। बर्दियामा 14,499 जनाले परिचय पत्र पाएका मध्ये 11,551 जग्गा पाउने सूचीमा थिए। हालसम्म 10,306 जनाको पुनर्स्थापना गरिएको छ। जग्गा नपाएका शुद्ध 83 र परिचय पत्र नलिएका 1078 गरी सो जिल्लामा अझै 1245 मुक्त कमैयाको पुनर्स्थापना हुन सकेको छैन। बाँकेमा 2316 जनाले परिचय पत्र पाएका थिए, जसमध्ये 2216 जना जग्गा पाउने सूचीमा थिए। 1921 जनाको पुनर्स्थापना भएको छ। यसैगरी दाङमा 1426 जनाले परिचय पत्र पाएका थिए, जसमध्ये 705 जना जग्गा पाउने सूचीमा रहेकोमा हालसम्म 657 जनाको पुनर्स्थापना भएको छ। सट्टा भर्ना गर्नुपर्ने 48 जना मुक्त कमैया भने पुनर्स्थापनाको पर्खाईमा रहेका छन्।
कारोबार नगर्न पाउने त्यस्तो लाल पूर्जा छ। अरू धेरैजसो नपाएको पनि छन्। अब तमाम अब तपाईँको मेडिकल कलेजमा हाम्रै गेटामा बसेका छन्, अहिले उनीहरूले पाएको छैन।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले मुक्त कमैया र कमलरी समुदायको जीवनस्तर उकास्न प्रदेश सरकार प्रतिबद्ध रहेको जनाए। उनले अब केवल मुक्ति घोषणा गरेर मात्र नहुने र जीवनस्तरमा परिवर्तन ल्याउन प्रदेश सरकारले पर्याप्त काम गरिरहेको दावी गरे।
यसै सन्दर्भमा हामीले मुक्त कमैयालाई, हलियालाई, कमलरीलाई पुनर्स्थापित गर्नुका साथसाथै उनीहरूलाई आय आर्जनसँग, रोजगारीसँग जोड्ने सन्दर्भमा, शिक्षा र स्वास्थ्यमा निशुल्क उपलब्ध गराउने सन्दर्भमा, छात्रवृत्ति दिने सन्दर्भमा पनि प्रदेश सरकारले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको।
दासताको जीवनबाट मुक्ति पाए पनि राज्यको उपेक्षाबाट कमैया र कमलरीले मुक्ति पाउन सकेका छैनन्। के मानव सभ्यता विरुद्धको यस्तो कर्मलाई राज्यले सम्बोधनमा यसरी नै समय खर्चिनुपर्ने हो? प्रश्न, शङ्का र चासो उत्तिकै छ। यद्यपि कमलरी र कमैया प्रथाको अन्त्य भए पनि उनीहरूको पुनर्स्थापनामा ध्यान दिनबाट राज्य पन्छिँदा मौलिक हकको हननका साथै नागरिकप्रति राज्यको दृष्टिकोण समेत झल्किनेछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।